चोटिको महाधिवेशनमा ईश्वर पोखरेल अध्यक्ष बन्ने लगभग जस्तै छ। त्यसकारण हिजो मनोनित भएको 108 जनाको मनोनयनको प्रतिनिधिमा पनि एकलौटी गर्ने काम गर्छ।
तपाईहरुलाई विश्वास छ
एकदम स्पष्ट छ, यो महाधिवेशन आएर आक्षेप एउटाले अर्कालाई हिलो छ्याप्न मात्रै भनेको होइन। एउटा मेयरको टिकट आज 7 जना मान्छेलाई 10 जना मान्छेलाई बाँडेको छ।
अध्यक्षले?
अध्यक्ष लगायत वरिपरि बसेका अध्यक्षलाई अध्यक्ष सिस्टममा चलेन, अध्यक्षलाई प्रभावित गर्ने एउटा त्यहाँ ग्याङ छ, त्यो ग्याङले त्यो काम गरिरहेको छ।
पार्टी विधानमा चलेको छैन, त्यसो पार्टी विधानमा चलेन,
हेर्नु, वडा अध्यक्षदेखि मेयरदेखि सांसदहरू के के बेच्न सकिन्छ सबै पदहरू आजै 10-10 जनालाई एउटा पद 10 जनाको दरले बेचेर मान्छेहरूलाई मूर्ख बनाइएको छ, भ्रममा पारिएको छ, कतिलाई दबाब तनाव छ।
भावना छैन,
परेको के छ भने केपी ओली नै अध्यक्ष आउने हो, त्यसो भएपछि भोलि अहिले बोल्यो भने, अहिले विरुद्धमा कुरा गर्यो भने समस्या पर्छ भनेर पनि मान्छेले मौनता राखेका छन्, समर्थनमा देखिएका छन्, गएर फोटो खिचाएका छन्। हेर्नुहोस्, ब्यालेटमा हेर्नुहोस्, यो ल ईश्वर कमरेड यो 70 वर्ष पनि कायम रह्यो, कायम गर्न सकिएन, फर्काउन सकिएन, उहाँहरूले चाहे जसरी विधान संशोधन भयो भने पनि यो महाधिवेशनको ब्यालेटमा पुग्दा हेर्नुहोला ठुलो विद्रोह ब्यालेटबाट हुन्छ। यो विश्वास नभइकन परिवर्तनको सत्य र सच्चाइ बोकेर हिँडेकोहरूले सबैभन्दा ठुलो दृढता र सबैभन्दा ठुलो विश्वास राखेको हुन्छ क्या।
विद्रोह गर्न सक्नुहुन्छ नि तपाईँलाई विश्वास छ?
जम्मै सत्यमा विश्वास हुन्छ, सच्चाइमा विश्वास हुन्छ। तलसम्म कुरा कसलाई रोक्ने कसलाई ल्याउने भन्ने कुराका माथि माथिबाट एक्सर्साइजहरू भए त्यस ढङ्गले पार्टीलाई लाने कुरा एकदम गलत छ र यही गलत प्रक्रियाको विरुद्ध, यही गलत पार्टीलाई विधिमा नचलाउने, पद्धतिमा नचलाउने, आज जनताले चाहे जसरी नचलाउने, जनता उहाँहरूले एकलौटी रूपमा 108 जना मनोनित गर्नुभएको छ चुनाव हार्ने डरले।